हामीले अस्ति न फाइदा र बेफाइदाहरूसम्म मात्र हामीले पुर्याएको थियौँ। आजदेखि चाहिँ अब हामी सुनिन्छ है? ओके, आज हामी इन्स्ट्रुमेन्ट युजदेखि हामी सुरु गर्छौँ र हामीले जेनरली ट्याकोमेट्रीमा युज हुने इन्स्ट्रुमेन्ट भनेको चाहिँ दुई तरिकाको इन्स्ट्रुमेन्ट छन् होइन। एउटा भनेको चाहिँ हामी ट्याकोमिटर भन्छौँ है, अर्को भनेको चाहिँ हाम्रो ट्याकोमेट्रिक स्टाफ भनेर भन्छौँ है। यो दुईटा इन्स्ट्रुमेन्ट मध्ये चाहिँ हामीले मेजरली युज गर्ने दुईटा इन्स्ट्रुमेन्ट भनेको चाहिँ यो दुईटा इन्स्ट्रुमेन्टहरू भयो। अब त्यो इन्स्ट्रुमेन्टहरूको चाहिँ कन्फिगरेसन के हो, त्यसको हाम्रो कसरी काम गर्छ भनेर हामीले डिस्कस गर्नु पर्दाखेरि चाहिँ सुरुवात हामी ट्याकोमिटरदेखि गरौँ है। ट्याकोमिटर भनेको के हो, ट्याकोमिटरले कसरी काम गर्छ भन्ने कुरामा हामीले डिस्कस गर्नु पर्दाखेरि चाहिँ ट्याकोमिटर भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको चाहिँ हाम्रो यसलाई सरी है, यो भनेको चाहिँ refine form of theodolite भनेर भन्छ है। थियोडोलाइटको रिफाइन फर्म किन भनियो त भन्दाखेरि थियोडोलाइटको हामीले कुरा गर्ने हो भने थियोडोलाइट भनेको एउटा यस्तो एङ्गल मेजरमेन्ट गर्ने इन्स्ट्रुमेन्ट जसमा चाहिँ जेनरली के हुन्छ त भन्दाखेरि अब जेनरली थियोडोलाइटको कन्फिगरेसन हेर्नु पर्दाखेरि चाहिँ यसमा तिनवटा खालका मेजर पार्टहरू हुन्छन् भनेर भन्छन् है। तिनवटा यस्तो पार्टहरू हेरौँ है। यो एउटालाई चाहिँ हामी अब्जेक्टिभ लेन्स भन्छौँ, बिचमा भएको त्यो पार्टलाई हामी डायफ्राम भन्छौँ र यता पार्टलाई हामी आइपिस भन्छौँ है। र जेनरली थियोडोलाइटमा चाहिँ के हुन्छ त भन्दाखेरि यो एङ्गल मेजरमेन्ट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ डायफ्राममा चाहिँ जेनरली के हुन्छ त, यसमा डायफ्राममा हुने जुन पार्ट छ त्यसलाई चाहिँ हामी क्रस हेयर भनेर भन्छौँ है। यसमा चाहिँ क्रस हेयर हुन्छ। अब ट्याकोमिटरलाई रिफाइन फर्म अफ थियोडोलाइट किन भनियो त भन्दाखेरि यही क्रस हेयरमा चाहिँ हामी जेनरली के गर्छौँ त भन्दाखेरि दुईटा तल माथि एउटा दुईटा हेयर थप्छौँ है। त्यो दुईटा हेयरको लागि चाहिँ हामी के भन्छौँ त भन्दाखेरि यो दुईटा हेयरलाई हामी स्टेडिया हेयर भन्नु भन्छौँ है। भनेपछि थियोडोलाइटमा यदि हामीले स्टेरिया हेयर थपेका छौँ भने है, थियोडोलाइटमा जुन छ डायफ्राममा, त्यो थियोडोलाइटमा हामीले जुन स्टेरिया हेयर यदि त्यहाँनिर राखेका छौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि ट्याकोमिटर भनेर भन्छौँ है। भनेपछि के हो त भन्दाखेरि थियोडोलाइट भनेको हामी एङ्गल मेजरमेन्टको लागि मात्र प्रयोग गरियो। अब त्यसलाई चाहिँ डिस्टेन्स मेजरमेन्ट गर्नको लागि, डिस्टेन्स क्यालकुलेसन गर्नको लागि प्रयोग गर्नको लागि चाहिँ के गरियो त भन्दाखेरि डायफ्राममा एकैछिन ल, डायफ्राममा के गरियो त भन्दाखेरि स्टेरिया हेयर थप्यो है। माथिलाई हामी अप्पर स्टेरिया हेयर भन्छौँ, तलकोलाई हामी लोवर स्टेरिया हेयर भनेर भन्छौँ है। त्यो स्टेरिया हेयर थपिसकेपछि जुन भन्छ त्यसलाई हामी थियोडोलाइट भनेर भन्ने भयो है। बेसिकली यही डिफ्रेन्सको आधारमा चाहिँ हामीले ट्याकोमिटर र थियोडोलाइटलाई हामी डिफाइन गर्छौँ है। अब कहिलेकाहीँ के भन्छ त भन्दाखेरि क्वेसन कहिलेकाहीँ आउन सक्छ त भन्दाखेरि थियोडोलाइट सरी ट्याकोमिटरमा क्रस हेयर कतिवटा हुन्छ?
सर स्क्रिन आएन।
स्क्रिन आएन?
छैन सर।
एकछिन है त। अब आयो है। अब यसमा के क्वेसन आउन सक्छ त भन्दाखेरि क्वेसन होरिजेन्टल वायर कतिवटा हुन्छ है, स्टेरिया वायर कतिवटा हुन्छ र अर्को भनेको चाहिँ भर्टिकल वायर कतिवटा हुन्छ भनेर क्वेसन आउन सक्छ। जेनरली यहाँनिर हामीले स्टेरिया वायर त कतिवटा थप्यौँ, दुईवटा थप्यो हो नि त है। त्यो कारणले गर्दाखेरि स्टेरिया वायर दुईवटा हुने भयो। अब होरिजेन्टल त के हो त, स्टेरिया वायर पनि होरिजेन्टल हो होइन, र क्रस वायरको एउटा वायर पनि त होरिजेन्टल हो नि त। भनेपछि जम्मा वायर चाहिँ तिनवटा हुने भयो होरिजेन्टल वायर चाहिँ। भर्टिकल वायर चाहिँ एउटा हुने भयो, किनभने भर्टिकल त एउटा मात्र छ है। भनेपछि कहिलेकाहीँ यस्तो क्वेसनहरू आउन सक्छ अब्जेक्टिभमा, त्यसको लागि चाहिँ मैले यसरी यहाँनिर डिफाइन गरेँ है। अब थियोडोलाइटमा हामीले के भनौँ त भन्दाखेरि, हामीले हेर्दाखेरि के भनौँ त, थियोडोलाइट र हामीले अघि न ट्याकोमिटरको डिफ्रेन्स गर्दाखेरि हामीले यहाँनिर के भन्यौँ त भन्दाखेरि थियोडोलाइटमा यदि हामीले स्टेरिया वायर थप्यो भने त्यसलाई ट्याकोमिटर भनेर भन्छौँ। अब अरू डिफ्रेन्सहरू पनि छन्, कहिलेकाहीँ सब्जेक्टिभमा डिफ्रेन्स आउन सक्छ, त्यो कारणले गर्दाखेरि डिफ्रेन्स एक दुईवटा हामी हेरौँ है त। थियोडोलाइटमा हामीले अघि नै भने जस्तो क्रस हेयर मात्र हुने भयो होइन, मात्र हुन्छ। तर ट्याकोमिटरमा चाहिँ के हुने भयो त भन्दाखेरि क्रस हेयर पनि हुने भयो, प्लस यसमा के हुने भयो त भन्दाखेरि स्टेरिया हेयर पनि हुने भयो है। कहिलेकाहीँ वायर पनि भन्छ, त्यो हेयर र वायर भनेको एउटै मात्र है। अब अर्को डिफ्रेन्स भनेको चाहिँ के भन्न सकियो त भन्दाखेरि थियोडोलाइट हामी बेसिकली के को लागि युज गर्छौँ त भन्दाखेरि एङ्गल मेजरमेन्टको लागि बेसिकली युज हुन्छ यो है, हुन्छ भने हाम्रो ट्याकोमिटर चाहिँ जेनरली के गर्छौँ त भन्दाखेरि हामीले योभन्दा अगाडि भनिसकेका छौँ, डिस्टेन्स क्यालकुलेसनको लागि प्रयोग गरिन्छ है, बेसिकली ट्याकोमिटर है। अब कुनै ठाउँको हामीले कोअर्डिनेट निकाल्नु पर्यो भने त एङ्गल वा डिस्टेन्स मेजरमेन्टको लागि त पुग्दैन है। थियोडोलाइटलाई हामी डिस्टेन्स चाहिन्छ र ट्याकोमिटरलाई हामीलाई एङ्गल चाहिन्छ। भनेपछि यदि कुनै ठाउँमा डिस्टेन्स मेजरमेन्ट गर्नु पर्यो थियोडोलाइटमा भने डिस्टेन्स मेजरमेन्टको लागि के आवश्यक पर्यो त भन्दाखेरि डिस्टेन्स मेजरमेन्ट गर्ने डाइरेक्ट डिस्टेन्स मेजरमेन्ट गर्ने इन्स्ट्रुमेन्टहरू चाहियो है। इन्स्ट्रुमेन्टहरू चाहियो होइन, गर्ने इन्स्ट्रुमेन्टको आवश्यक पर्छ। तर ट्याकोमिटरमा एङ्गल मेजरमेन्ट गर्नु पर्यो भने चाहिँ एङ्गल मेजरमेन्टको लागि के गर्न सकियो त भन्दाखेरि एङ्गल मेजरमेन्टको लागि हामी ट्याकोमिटरकै प्रयोग गर्न सक्छौँ होइन, ट्याकोमिटर नै प्रयोग गर्न सकिन्छ है। भनेपछि एङ्गल डिस्टेन्स दुवै ट्याकोमिटरले पनि मेजरमेन्ट गर्ने भयो, तर थियोडोलाइटमा चाहिँ एङ्गल चाहिँ थियोडोलाइट र डिस्टेन्स मेजरमेन्ट गर्नको लागि अर्को इन्स्ट्रुमेन्टहरूको प्रयोग गर्नुपर्छ। र जेनरली थियोडोलाइटमा चाहिँ के हुन्छ त भन्दाखेरि सबै थियोडोलाइट ट्याकोमिटर होइनन्, तर सबै ट्याकोमिटर चाहिँ थियोडोलाइट हुन् भनेर हामी डिफाइन गर्न सक्यौँ है। कहिलेकाहीँ यसको डिफ्रेन्स आउन सक्छ, त्यो कारणले डिफ्रेन्स यसरी चाहिँ हामी डिफाइन गर्न सक्छौँ है, यो दुइटाको डिफ्रेन्स। अब यसको सर्टेन हामी कहिलेकाहीँ यसको कन्फिगुरेसन कस्तो हुन्छ भनेर पनि सोध्न सक्छ, त्यो कारणले गर्दाखेरि कन्फिगुरेसनको कुराहरू गरौँ है। कन्फिगुरेसन अफ ट्याकोमिटर है। ट्याकोमिटरको कन्फिगुरेसनको कुरा गर्नुपर्दा अघि नै हामीले एउटा फिगर बनाएको थियौँ, त्यो फिगरलाई फेरि बनाउँ है। आइपिस हुन्छ, अब्जेक्टिभ लेन्स हुन्छ र डायफ्राम हुन्छ। यसलाई हामी फर इक्जाम्पल अब्जेक्टिभ लेन्स मानौँ, यसलाई PHRA diaphragm मानौँ, यसलाई आइपिस मानौँ है। यसको अप्टिकल सेन्टर हुन्छ है, यसको अप्टिकल सेन्टर हुने भयो। यहाँनिर चाहिँ बिचमा के हुने भयो त भन्दाखेरि क्रस हेयर हुने भयो र बिचमा यहाँ माथि स्टेरिया हेयर हुने भयो है। अब यसमा चाहिँ जेनरली के हुन्छ त भन्दाखेरि महत्त्वपूर्ण दुईटा एक्सिसको बारेमा हामी कुराहरू गर्छौँ है। हुन त थियोडोलाइटमा धेरै एक्सिसहरू हुन्छन्, त्यो एक्सिस मध्ये ट्याकोमिटरमा आवश्यक पर्ने मेन दुईटा एक्सिस भनेको चाहिँ एउटा भनेको चाहिँ एक्सिस अफ टेलिस्कोप भन्छ है, र अर्को भनेको चाहिँ के हो त भन्दाखेरि लाइन अफ साइट वा कहिलेकाहीँ यसलाई लाइन अफ कोलिमेसन पनि भन्छ है। अब एक्सिस अफ टेलिस्कोप भनेको चाहिँ के हो त भन्दाखेरि जेनरली अब्जेक्टिभ लेन्सको अप्टिकल सेन्टर र आइपिसको जुन अप्टिकल सेन्टर छ नि त्यो दुईटा जोड्ने जुन इमेजिनरी लाइन छ, त्यो इमेजिनरी लाइनलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि एक्सिस अफ टेलिस्कोप भनेर भन्छौँ है। भनेपछि के हो त भन्दाखेरि यहाँनिर अब्जेक्टिभ लेन्सको अप्टिकल सेन्टर है, यो यसलाई हामीले डिफाइन गर्नु पर्दाखेरि चाहिँ के भन्न सक्यो त भन्दाखेरि अब्जेक्टिभ
बड़का आलू नहीं ठीक बा बहुत
लेन्सको अप्टिकल सेन्टर र आइपिसको अप्टिकल सेन्टर जुन जोड्ने काल्पनिक रेखा छ, इमेजिनरी लाइन, हो यसलाई हामी काल्पनिक रेखा पनि भन्छौँ। काल्पनिक रेखालाई चाहिँ हामी एक्सिस अफ टेलिस्कोप भनेर भन्छौँ है। त्यही कुरा डायफ्राम र यो जुन यो अब्जेक्टिभ लेन्स छ, त्यो दुइटा जोड्ने जुन इमेजिनरी लाइन छ, त्यसलाई चाहिँ हामी लाइन अफ साइट वा लाइन अफ कोलिमेसन भन्छौँ। भनेको अब्जेक्टिभ लेन्सको अप्टिकल सेन्टर र डायफ्रामको जुन क्रस हेयरको सेन्टर छ को सेन्टर जोड्ने जुन काल्पनिक रेखा छ, त्यो काल्पनिक रेखालाई चाहिँ हामी के भन्छौँ? लाइन अफ साइट वा लाइन अफ कोलिमेसन भन्छौँ है। र जहिले पनि यदि दुइटै के छ त भन्दाखेरि इन्स्ट्रुमेन्ट पर्फेक्टली एडजस्टेड छ भने भएको अवस्थामा चाहिँ के हुनुपर्छ त भन्दाखेरि अवस्थामा के हुनुपर्छ? यो एक्सिस अफ टेलिस्कोप र यो जुन लाइन अफ साइट वा लाइन अफ कोलिमेसन छ, लाइन अफ साइट चाहिँ जहिले पनि के हुनुपर्छ त भन्दाखेरि कोइन्साइड हुनुपर्छ भनेर भन्छ है। दुईटा यदि पर्फेक्टली अवस्थामा छ भने, यदि पर्फेक्टली अवस्थामा छैन, यदि कोइन्साइड भएन भने चाहिँ त्यहाँनिर कुनै एउटा इरर आउँछ, त्यो इररलाई चाहिँ हामी कोलिमेसन इरर भनेर भन्छौँ। एउटा यो कन्डिसन पढ्छौँ। अर्को कन्डिसन भनेको चाहिँ जहिले पनि के हो त भन्दाखेरि हामीले के अरे ट्याकोमिटरबाट हेर्ने भनेको त स्टाफ हो है। अब त्यो स्टाफ चाहिँ के हो त भन्दाखेरि एकदम पर्फेक्टली है क्लियर देख्नको लागि चाहिँ जहिले पनि के हुनुपर्छ त इमेज यो डायफ्राममा बन्नुपर्छ भनेर भन्छ, क्लियर देख्दैन भनेर भन्छ है। भनेको के हो त भन्दाखेरि जहिले पनि इमेज चाहिँ जहिले पनि के हो त भन्दाखेरि स्पष्ट देखिन को लागि के हुनुपर्छ त भन्दाखेरि इमेज कहाँ बन्नुपर्छ त भन्दाखेरि इमेज डायफ्राममा बन्नुपर्छ भनेर भन्छ। अब डायफ्राममा बनेन भने के हुन्छ त भन्दाखेरि इमेज के देखिन्छ? इमेज ब्लर देखिन्छ है, देखिन्छ नबनेमा है। यो जुन ब्लर देखिने जुन कन्डिसन छ नि, त्यो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि प्याराल्याक्स भनेर भन्छौँ है। इमेज ब्लर देखिने कन्डिसनलाई हामी प्याराल्याक्स भनेर भन्छौँ है। भन्नुको अर्थ के हो त भन्दाखेरि इमेज जहिले पनि डायफ्राममा बन्नुपर्छ, डायफ्राममा बनेन भने इमेज ब्लर देखिन्छ। त्यो ब्लर देखिने जुन कन्डिसन छ त्यो कन्डिसनलाई हामी प्याराल्याक्स भनेर भन्छौँ। अब यो प्याराल्याक्सलाई हटाउन के गर्ने त है? रिमुभल अफ प्याराल्याक्स है। यो रिमुभल अफ प्याराल्याक्सलाई चाहिँ जहिले पनि के गर्नुपर्छ त भन्दाखेरि I piece र जुन अब्जेक्टिभ लेन्स छ लाई साइमल्टेनियसली के गर्नुपर्छ त भन्दाखेरि फोकस गर्नुपर्छ भनेर भन्छ है। यो आइपिस र अब्जेक्टिभ लेन्सलाई साइमल्टेनियसली फोकस गर्यो भने के हुने भयो त भन्दाखेरि इमेज चाहिँ के हुने भयो? डायफ्राममा बन्ने भयो। इमेजमा डायफ्राममा बनिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि इमेज स्पष्ट रूपमा देखिन्छ है। अब यो कहिलेकाहीँ के को सोध्न सक्छ त भन्दाखेरि प्याराल्याक्सलाई रिमुभ गर्न तलको मध्ये के गर्नुपर्छ भनेर सोधिन सक्छ है। आइपिसलाई फोकस गर्ने वा अब्जेक्टिभ लेन्सलाई फोकस गर्ने वा दुवैलाई फोकस गर्ने भन्ने कुरा आउन सक्छ। त्यसको लागि चाहिँ हामीले यो रिमुभल अफ प्याराल्याक्स, हामी प्याराल्याक्सको कुराहरू गर्छौँ यो केसमा है। यो प्याराल्याक्स र रिमुभल अफ प्याराल्याक्सको हामी यहाँनिर यसरी डिफाइन गर्छौँ। अब यो प्याराल्याक्सको कुराहरू पनि गऱ्यौँ हामीले यहाँनिर, त्यसपछि अब्जेक्टिभ लेन्सको कुराहरू पनि गऱ्यौँ, टेलिस्कोप पनि कुरा गऱ्यौँ। अब यो टेलिस्कोप पनि जेनरली धेरै टाइपको टेलिस्कोपहरू हुन्छन् है। यही टाइप अफ टेलिस्कोपको आधारमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हामीले यो टेलिस्कोपमा युज हुने, सरी ट्याकोमिटरमा प्रयोग हुने टेलिस्कोपको आधारमा पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो ट्याकोमिटरलाई चाहिँ फरक फरक तरिकाले डिभाइड गर्न सक्छौँ है। त्यसको आधारमा हेर्ने हो भने चाहिँ हामीसँग टेलिस्कोप जम्मा तीन तरिकाका छन् है। एउटा भनेको चाहिँ एक्सटर्नली फोकसिङ टेलिस्कोप भन्छ है, अर्को भनेको चाहिँ इन्टरनल फोकसिङ टेलिस्कोप भन्छ, र अर्को भनेको चाहिँ के हो त भन्दाखेरि पोजर्स टेलिस्कोप भनेर भन्छ है। तीन तरिकाको हामीसँग टेलिस्कोपहरू छन् है। अब इन्डिभिजुअली जानु पर्दाखेरि चाहिँ के हो त भन्दाखेरि जुन टेलिस्कोपमा भएको जुन बाहिरको जुन के अरे अब्जेक्टिभ लेन्स छ नि, त्यो अब्जेक्टिभ लेन्स चाहिँ दायाँ बायाँ सरेर यदि अब्जेक्टलाई फोकस गराइन्छ भने त्यस्तो टाइपको टेलिस्कोपलाई चाहिँ हामी एक्सटर्नल फोकसिङ टेलिस्कोप भनेर भन्छौँ है। भनेको त्यसमा भएको जुन अब्जेक्टिभ लेन्स छ, अब्जेक्टिभ लेन्सलाई दायाँ बायाँ सारेर के गरिन्छ त भन्दाखेरि अब्जेक्टलाई फोकस गराइन्छ है। एक्सटर्नल फोकसिङ टेलिस्कोपको केसमा। इन्टरनल फोकसिङ टेलिस्कोपमा चाहिँ के हुन्छ त भन्दाखेरि तिमीहरूको डायफ्रामको नजिकै चाहिँ एउटा एक्स्ट्रा कन्केभ लेन्स राखेको हुन्छ है। त्यही भित्र राखेको कन्केभ लेन्स चाहिँ दायाँ बायाँ सारेर चाहिँ के हुन्छ, अब्जेक्टलाई फोकस गराइन्छ भने चाहिँ त्यसलाई हामी इन्टरनल फोकसिङ टेलिस्कोप भनेर भन्छौँ है। भनेको डायफ्राम नजिकै राखिएको जुन कन्केभ लेन्स छ, लेन्सलाई दायाँ बायाँ सारेर चाहिँ के हुन्छ त भन्दाखेरि अब्जेक्टलाई फोकस गराइन्छ है। अब यो एक्सटर्नल किन भन्यो त भन्दाखेरि अब्जेक्टिभ लेन्स त बाहिरै हुन्छ, त्यो बाहिरकै अब्जेक्टिभ लेन्सलाई दायाँ बायाँ सार्यो त्यही भएर एक्सटर्नल बनियो। त्यो डायफ्राम त जहिले पनि भित्र हुन्छ, डायफ्राममा नजिकै राखेको कन्केभ लेन्स पनि भित्र हुन्छ, अनि भित्र राखेको टेलिस्कोपलाई दायाँ बायाँ सारियो नि त है। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसलाई हामी इन्टरनल फोकसिङ टेलिस्कोप भनेर भन्यौँ है। पोजर्समा हामी अहिले पछि जाउँला। र एक्सटर्नल फोकसिङ टेलिस्कोप भनेको चाहिँ यो भनेको ट्रेडिसनल इन्स्ट्रुमेन्टहरूमा मात्र प्रयोग गरिन्छ इन्स्ट्रुमेन्ट है। र यो इन्टरनल फोकसिङ टेलिस्कोप भनेको चाहिँ अहिलेको नयाँ न्यू इन्स्ट्रुमेन्टहरूमा चाहिँ वा मोडर्न इन्स्ट्रुमेन्टहरूमा चाहिँ यो इन्टरनल फोकसिङ टेलिस्कोपहरूको प्रयोग गरिन्छ है। अब एक्सटर्नल फोकसिङ टेलिस्कोप र इन्टरनल फोकसिङ टेलिस्कोपको कुराहरू गर्नु पर्दाखेरि चाहिँ के हो त भन्दाखेरि एक्सटर्नल फोकसिङ टेलिस्कोपको अहिले पछि हामी यहाँनिर ट्याकोमेट्रिक कन्सटेन्टको बारेमा पढौँला है। एडिटिभ कन्सटेन्ट र मल्टिप्लाइङ कन्सटेन्टको कुराहरू गर्नु पर्दाखेरि चाहिँ यसको यो जुन एक्सटर्नल फोकसिङ टेलिस्कोप छ नि, त्यसको एडिटिभ कन्सटेन्टको मान चाहिँ के हुन्छ त भन्दाखेरि 0.3 देखि 0.6 मिटरसम्म हुन्छ। र इन्टरनल फोकसिङ टेलिस्कोपको एडिटिभ कन्सटेन्टको मान चाहिँ के हुन्छ त भन्दाखेरि 0.08 मिटरदेखि 0.2 मिटरसम्म हुन्छ है। अब यो हुँदाखेरि यसो हेरौँ त, इन्टरनल फोकसिङ टेलिस्कोपको एडिटिभ मान त के अरे टेलिस्कोपको एडिटिभमा के अरे कन्सटेन्टको मान 0 हुनुपर्ने हो, तर इन्टरनल फोकसिङ टेलिस्कोपको 8 सेन्टिमिटरदेखि 20 सेन्टिमिटरसम्म भयो र एक्सटर्नल फोकसिङ टेलिस्कोपको चाहिँ के भयो त भन्दाखेरि 30 सेन्टिमिटरदेखि 60 सेन्टिमिटरसम्म भयो। अब इन्टरनल फोकसिङ टेलिस्कोपको 8 सेन्टिमिटर भनेको त 0को नजिक नजिक भयो नि त है। त्यो कारणले गर्दाखेरि यसलाई हामी भर्चुअल्ली एनाल्याक्टिक लेन्स भन्छौँ। तर यो जुन एक्सटर्नल फोकसिङ टेलिस्कोपको एडिटिभ कन्सटेन्ट छ, यसको मान त 30 सेन्टिमिटरदेखि 60 सेन्टिमिटरसम्म भयो है, त्यो त एकदमै धेरै भयो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ यो यसको एडिटिभ कन्सटेन्टको मान शून्य बनाउन है, 0 बनाउन चाहिँ के गरिन्छ त भन्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि यसमा चाहिँ एउटा एक्स्ट्रा टेलिस्कोप थप्नुपर्छ है। त्यो एक्स्ट्रा टेलिस्कोप भनेको चाहिँ कन्भेक्स लेन्स राख्यो भने चाहिँ यो एडिटिभ कन्सटेन्टको मान चाहिँ 0 बनाउन मद्दत गर्छ है। अब यही कुरा पोजर्सको टेलिस्कोप भनेको चाहिँ के हो त भन्दाखेरि यदि एक्सटर्नल फोकसिङ टेलिस्कोपमा जुन हामीले अब्जेक्ट के अरे एडिटिभ कन्सटेन्ट जेरो बनाउनको लागि यदि हामीले एनालाइटिक लेन्स थप्यौँ भने यसबाट जुन बन्छ त्यो बनेको चाहिँ के हो त भन्दाखेरि पोजर्स टेलिस्कोप भनेर भन्छ है। भनेपछि एक्सटर्नल फोकसिङ टेलिस्कोप मात्र छ भने त्यसलाई एक्सटर्नल फोकसिङ टेलिस्कोप भन्ने। त्यसमा चाहिँ के हो त भन्दाखेरि एनालाइटिक लेन्स वा कन्भेक्स लेन्स थपियो, किन त भन्दाखेरि सीको मान जेरो बनाउनको लागि यदि थपियो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि एनालाइटिक लेन्स, फेरि त्यसलाई चाहिँ पोजर्स टेलिस्कोप भनेर भन्छौँ है। र अब यो कन्भेक्स लेन्सको त कुराहरू गऱ्यौँ है। अब कन्भेक्स लेन्स चाहिँ के हो, यसका फाइदा बेफाइदाहरूको बारेमा चाहिँ कहिले काहीँ क्वेसन आइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि यसको बारेमा हामी यो एनालाइटिक लेन्सको बारेमा फेरि हामी चर्चा गरौँ है। यो एनालाइटिक लेन्स भन्ने क्वेसन के आउन सक्छ त भन्दाखेरि क्वेसन के आउन सक्छ, एनालाइटिक लेन्स भनेको के हो, यसका फाइदा र बेफाइदाहरू उल्लेख गर्नुहोस् भनेर क्वेसन आउन सक्छ कहिलेकाहीँ है। त्यो क्वेसन आउँदाखेरि चाहिँ अब हामीले कसरी डिल गर्ने त भन्दाखेरि हो, यसको अब डेफिनेसनकोदेखि सुरु गरौँ है। डेफिनेसन भनेको चाहिँ के हो त भन्दाखेरि एनालिटिक लेन्स भनेको चाहिँ, एनालाइटिक लेन्स भनेको यस्तो एउटा के हो, यो कन्भेक्स लेन्स हो जुन के हो त भन्दाखेरि एक्सटर्नल फोकसिङ टेलिस्कोपको एडिटिभ कन्स्टेन्टको मान जेरो बनाउन प्रयोग गरिन्छ भनेर डिफाइन गर्न सक्छ है। भनेपछि हामीले के भन्नु पर्यो त भन्दाखेरि एउटा भनेको कन्भेक्स लेन्स हो कि होइन भनेर डिफाइन गर्नु पर्यो। अर्को केमा प्रयोग गर्ने, एक्सटर्नल फोकसिङ टेलिस्कोपमा प्रयोग गर्नेको कुराहरू गर्नु पर्यो। अर्को किन प्रयोग गर्ने त भन्दाखेरि एडिटिभ कन्स्टेन्टको मान जेरो बनाउन। यो तिनवटा थप जुन कुराहरू छ त्यो उल्लेख गरेर चाहिँ हामी एनालिटिक लेन्सको हामी डेफिनेसन तयार पार्छौँ है। यो तिनवटा गरेर तलमाथि जहाँ मिलाएर लेखे पनि भयो, तर यो तिनवटा कुरा चाहिँ उल्लेख गर्नु है यसको डेफिनेसन। अब यसको फाइदा र बेफाइदाको कुराहरू गर्नु पर्दाखेरि चाहिँ फाइदाहरू के के हुन सक्ने भयो त भन्दाखेरि यसले एडिटिभ कन्स्टेन्टको मान बनाउँछ, एउटा त्यो फाइदा भयो। अर्को यसको फाइदा भनेको चाहिँ के हो त भन्दाखेरि यसले इन्स्ट्रुमेन्टभित्र है धुलो र मोइस्चर छिर्नबाट जोगाउँछ है। यसका फाइदाहरू यो भयो। अब यसको बेफाइदाको कुरा गर्नु पर्दाखेरि चाहिँ के हो त भन्दाखेरि यसले के गर्छ त, यसले कस्ट बढाउने भयो। किन भन्दाखेरि एक्स्ट्रा हामीले एउटा लेन्स थप्नु पर्यो। अर्को भनेको चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि इन्स्ट्रुमेन्टको चाहिँ म्याग्निफिकेसन घटाउने काम गर्छ है, म्याग्निफिकेसन घटाउने काम गर्छ। यसका फाइदा र बेफाइदाहरू चाहिँ हामी यसरी उल्लेख गर्न सक्छौँ। कहिलेकाहीँ यस्तो क्वेसन आउने भएको कारणले गर्दाखेरि चाहिँ मैले यहाँनिर फाइदा र बेफाइदाको कुराहरू यहाँनिर यसरी उल्लेख गरेँ है। अब अगाडि हामीले यहाँनिर के भन्यौँ त भन्दाखेरि एडिटिभ कन्स्टेन्टको कुराहरू गऱ्यौँ है, एडिटिभ कन्स्टेन्ट र मल्टिप्लाइङ कन्स्टेन्टको कुराहरू गऱ्यौँ। अब यसलाई चाहिँ हामी एकमुष्ट भाषामा भन्नुपर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि ट्याकोमेट्रिक कन्स्टेन्ट भनेर भन्छ, कन्स्टेन्ट भनेर भन्छ है। अब यो ट्याकोमेट्रिक कन्स्टेन्ट भनेको के हो, यसलाई कसरी क्यालकुलेट गर्ने भन्ने कुरामा गऱ्यौँ। ट्याकोमेट्रिक कन्स्टेन्ट भनेपछि दुईवटा कुराहरू गर्नु पर्यो है। एउटा भनेको चाहिँ एडिटिभ कन्स्टेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि मल्टिप्लाइङ कन्स्टेन्ट भनेर भन्न सक्छौँ है। एडिटिभ कन्स्टेन्टलाई हामी सीले रिप्रेजेन्ट गर्छौँ, मल्टिप्लाइङ कन्स्टेन्टलाई जहिले पनि केले रिप्रेजेन्ट गर्छौँ है। अब एडिटिभ कन्स्टेन्टको मान चाहिँ जहिले पनि के हुन्छ त भन्दाखेरि 100 हुन्छ, यसरी एडिटिभ कन्स्टेन्टको मान चाहिँ 0 हुन्छ भनेर भन्छ र यसको चाहिँ युनिट जहिले पनि सेन्टिमिटरमा हुन्छ र मल्टिप्लाइङ कन्स्टेन्टको मान चाहिँ जहिले पनि 100 हुनुपर्छ र यसको चाहिँ युनिट चाहिँ जहिले पनि युनिटलेस हुन्छ भनेर भन्छ है। अब कहिलेकाहीँ यसको चाहिँ के हुन्छ त भन्दाखेरि फर्मुला पनि सोधिन सक्छ। त्यो कारणले गर्दाखेरि के हो त भन्दाखेरि फेरि अघिको जस्तै फिगर बनाऊ। यो भनेको चाहिँ आइपिस मानौँ, यो भनेको चाहिँ अब्जेक्टिभ, सरी यो भनेको चाहिँ अब्जेक्टिभ लेन्स मानौँ, यो भनेको चाहिँ डायफ्राम भनेर मानौँ है। अहिले आइपिसलाई अहिले एकचोटि छोडिदिउँ है। भनेपछि के हो त भन्दाखेरि यहाँनिर क्रस हेयर छ है र के छ त भन्दाखेरि बिचमा यहाँनिर के अरे स्टेरिया हेयर छ र अब्जेक्टिभ लेन्सको पनि जहिले पनि के छ त अप्टिकल सेन्टर छ है। अब यहाँनिर दुईटा यो सेन्टर लाइन जोडौँ, यो दुईटा लाइन जोडौँ, यो दुईटा लाइन जोडौँ है। र जहिले पनि के हुन्छ त भन्दाखेरि यो टप र यो बटमको जुन डिफरेन्स छ त्यो डिफरेन्सलाई हामी के भन्छौँ त भन्दाखेरि स्टेरिया इन्टरसेप्ट भन्छौँ, जसलाई हामी आईले रिप्रेजेन्ट गर्छौँ। र जहिले पनि यसको बिचमा चाहिँ फोकस हुन्छ भनेर भन्छ र यहाँदेखि फोकससम्मको जुन डिस्टेन्स छ त्यसलाई चाहिँ हामी फोकल लेन्थ हुन्छ भनेर भन्छौँ। र जहिले पनि के हुन्छ त भन्दाखेरि अब्जेक्टिभ लेन्सको बिचमा एउटा चाहिँ एक्सिस हुन्छ भनेर, इमेजिनरी एक्सिस हुन्छ भनेर भन्छौँ। त्यो इमेजिनरी एक्सिसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि यसलाई हामी के भन्छौँ त भन्दाखेरि इन्स्ट्रुमेन्ट एक्सिस हुन्छ भनेर भन्छौँ, एक्सिस। र यो दुईटा बिचको यो अब्जेक्टिभ लेन्थदेखि यहाँसम्मको डिस्टेन्सलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि इन्स्ट्रुमेन्ट कन्स्टेन्ट हुन्छ भनेर भन्छौँ। र यसैको आधारमा हामीले हेर्ने हो भने जहिले पनि यसको फर्मुला भनेको चाहिँ एडिटिभ कन्स्टेन्टको फर्मुला जहिले पनि एफ प्लस डी हुन्छ र जहिले पनि मल्टिप्लाइङ कन्स्टेन्टको फर्मुला जहिले पनि एफ अपन I हुन्छ भनेर हामी डिफाइन गर्न सक्छौँ है। जसमा एफ भनेको फोकल लेन्थ भयो है, डी भनेको चाहिँ इन्स्ट्रुमेन्ट कन्स्टेन्ट भयो र आई भनेको चाहिँ के हो त भन्दाखेरि स्टेरिया इन्टरसेप्ट है। यो फर्मुला पनि कहिले काहीँ आउन सक्ने भएको कारणले गर्दाखेरि यो फर्मुला चाहिँ के हो, यसले के रिप्रेजेन्ट गर्छ भन्ने कुराले बुझ्नुपर्छ। त्यो कुराहरू यहाँनिर उल्लेख गऱ्यौँ। र कहिलेकाहीँ यसको भ्यालु कति हुन्छ भनेर सोधिन सक्छ र यसको युनिट कति हुन्छ भनेर सोधिन सक्छ, त्यो युनिटको कुराहरू गर्छ है। कहिलेकाहीँ अब न्युमेरिकल पनि सोधिन सक्छ है। फर इक्जाम्पल न्युमेरिकल के आउन सक्छ त भन्दाखेरि न्युमेरिकल के आउन सक्ने भयो त भन्दाखेरि फर इक्जाम्पल 50 सेन्टिमिटर फोकल लेन्थ भएको अब्जेक्टिभ लेन्समा इन्स्ट्रुमेन्ट कन्स्टेन्ट को मान -45 सेन्टिमिटर र स्टेरिया इन्टरसेप्ट को मान 5 मिलिमिटर भए ट्याकोमेट्रिक कन्स्टेन्ट को मान कति हुन्छ भनेर यसरी क्वेसन सोध्यो भने अब हामीले सोल्युसन कसरी गर्न सक्छौँ त भन्दाखेरि फोकल लेन्थ दिएको छ यहाँनिर, फोकल लेन्थ एफ भनेको 50 सेन्टिमिटर भयो, यहाँनिर इन्स्ट्रुमेन्ट कन्स्टेन्ट दिएको छ भनेपछि डी भनेको -48 सेन्टिमिटर भयो, यसरी 45 सेन्टिमिटर भयो हैन। र स्टेरिया इन्टरसेप्ट दिएको छ, आई भनेको 5 मिलिमिटर भयो, 5 मिलिमिटर भनेको 0.5 सेन्टिमिटर भयो हैन।
अब एडिटिभ र मल्टिप्लाइङ कन्सटेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ एडिटिभ कन्सटेन्टको फर्मुला हामीले को भने एफ प्लस डी गरेका छौँ। एफ भनेको 50 सेन्टिमिटर भयो, डी भनेको -45 सेन्टिमिटर भयो। भनेपछि एडिटिभ कन्सटेन्टको मान 5 सेन्टिमिटर आयो होइन। त्यस्तै मल्टिप्लाइङ कन्सटेन्टको मान के हो त भन्दाखेरि एफ अपन I भयो। एफ भनेको 50 सेन्टिमिटर छ, आई भनेको 0.5 सेन्टिमिटर छ, भनेपछि मल्टिप्लाइङ कन्सटेन्टको मान 100 आयो। यसको युनिट हुँदैन, त्यो कारणले युनिट लेस देखियो होइन। एडिटिभ कन्सटेन्टको मान चाहिँ सेन्टिमिटरमा हुन्छ, त्यो कारणले यसरी सेन्टिमिटरमा हामीले यसरी न्युमेरिकल सल्भ गर्न सक्छौँ है। यसरी चाहिँ हामीले के गर्न सक्नुभयो त भन्दाखेरि यो जुन माथि हामीले ट्याकोमेट्रिक कन्सटेन्टको कुराहरू गरेका छौँ त्यो कुराहरू हामी यसरी डिफाइन गर्न सक्ने भयो है। यो भयो। अब अर्को चाहिँ कहिलेकाहीँ के क्वेसन आउन सक्ने भयो त भन्दाखेरि कहिलेकाहीँ डेरिभेसन गर्न आउन सक्ने भयो। यो आज हामी यो डेरिभेसनसम्म गर्छौँ है। डेरिभेसन चाहिँ के क्वेसन आउन सक्छ त भन्दाखेरि question line of sight horizontal भएको अवस्थामा है होरिजेन्टल डिस्टेन्स निकाल्ने सूत्र है प्रतिपादन गर्नुहोस् भन्ने टाइपको, यस्तो टाइपको के हुन सक्छ भन्दाखेरि क्वेसनहरू आउन सक्ने है। अब यो गर्दाखेरि हामीले कसरी सल्भ गर्ने त भन्दाखेरि अब अघि नै के गरौँ त भन्दाखेरि फिगर बनाउँ। हामीले के भनेको छ यहाँनिर अब्जेक्टिभ लेन्स हुन्छ। फर इक्जाम्पल यसलाई यसरी राख्छौँ, अब्जेक्टिभ लेन्स यहाँ हुन्छ भनेर मानौँ। ए अहिले यसलाई स्टाफ पनि गरौँ, स्टाफ यहाँ छ भनेर मानौँ। र आई र डायफ्राममा चाहिँ के छ त भन्दाखेरि टप र मिडल यहाँ छ भनेर मानौँ है। र यो भनेको मिडल यहाँ छ भनेर मानौँ है। यहाँबाट यसरी जाने भयो रेहरू है। यो रेले सेन्टरमा काटेर यहाँ जाने भयो, यो रेले सेन्टरमा काटेर यहाँ जाने भयो। अब के हो त भन्दाखेरि अब यो यसलाई सेन्टरलाई ओ मानौँ, यसलाई स्मल ए र स्मल बी मानौँ, र यसलाई ए काट्यो, यहाँ ए काट्यो, यसलाई बी काट भनौँ। यो दुइटाको जुन डिफ्रेन्स छ त्यसलाई हामी आईले रिप्रेजेन्ट गर्छौँ र यहाँ र यहाँदेखिको जुन डिफ्रेन्स छ त्यसलाई हामी के गर्छौँ त भन्दाखेरि यो भनेको स्टाफ इन्टरसेप्ट भनेर डिफाइन गर्छौँ। र हामीले अघि नै के भनेको छौँ त भन्दाखेरि बिचमा यहाँनिर इन्स्ट्रुमेन्ट एक्सिस हुन्छ है। र योदेखि इन्स्ट्रुमेन्ट एक्सिससम्मको डिस्टेन्सलाई हामीले डीले रिप्रेजेन्ट गरेका छौँ र यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ त्यो डिस्टेन्स चाहिँ हामीले निकाल्नुपर्ने डी डिस्टेन्स हो है। र बिचमा यहाँनिर के हुन्छ त भन्दाखेरि फोकस हुन्छ भनेर भनौँ। र लेन्स भन्ने बित्तिकै हामी लेन्स फर्मुला प्रयोग गर्न सक्छौँ। हामीले हेर्ने स्टाफ हो, स्टाफ भनेको अब्जेक्ट भएको कारणले गर्दाखेरि यसलाई यु भनेर रिप्रेजेन्ट गर्न सक्छौँ। यो भनेको चाहिँ इमेज त यहाँ बन्छ डायफ्राममा, त्यो कारणले यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी भी भनेर रिप्रेजेन्ट गर्छौँ है। अब यसलाई वान बाई वान एकचोटि लेखौँ है। अब यसलाई ओ भन्यो भने यसलाई ए बी छ है। अब यसलाई सी मानौँ, यसलाई सी ड्यास मानौँ अहिलेको लागि है, वा यसलाई यो स्मल सी यो क्यापिटल सी भनेर मानौँ अहिले है। अब यहाँनिर हेरौँ त यो ए र बी भनेर त के हो? ए र बी भनेको त स्टेडिया इन्टरसेप्ट हो हैन। स्टेडिया इन्टरसेप्टको भ्यालु हामीले आई भनेर रिप्रेजेन्ट गरेका छौँ है। क्यापिटल एबी भनेको त के हो? स्टाफ इन्टरसेप्ट हो, जसलाई हामी एस भनेर रिप्रेजेन्ट गरेका छौँ है। अब इन्स्ट्रुमेन्ट कन्सटेन्ट भनेर हामीले स्मल डीले रिप्रेजेन्ट गरेका छौँ हैन। त्यसपछि ओ स्मल सी भनेको त भी भनेर भनेका छौँ, यो भनेको इमेज डिस्टेन्स भयो। ओ क्यापिटल सी भनेको त यु भनेका छौँ, जसलाई हामी अब्जेक्ट डिस्टेन्स भनेर भनेका छौँ। र हामीले निकाल्नु पर्ने त यो क्यापिटल डी हो, होरिजेन्टल डिस्टेन्स। यो डिस्टेन्स निकाल्नु पर्ने हो भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो निकाल्नु पर्ने हो डी है। अब त्यसलाई हामीले कसरी निकाल्ने त भन्दाखेरि त्यो केसमा अब हामीले के गर्न सक्छौँ भने त भन्दा
पङ्खा जस्तो लाग्यो बाटो।
अब सुरुमा हेरौँ है त, हामीले प्रिन्सिपलमा के भनेको छौँ त भन्दाखेरि जहिले पनि स्टेरिया प्रिन्सिपलको कुराहरू गरेका थियौँ। अब यहाँनिर यो इमेज के अरे ट्रायङ्गल हेर्दाखेरि हेरौँ त, यहाँनिर ट्रायङ्गल, यो जुन ट्रायङ्गल र यो ट्रायङ्गल त के छ, एक आपसमा आइसोसेलस ट्रायङ्गल छ है। सिमिलर आइसोसेलस ट्रायङ्गल भनेपछि हामीले के भन्न सक्यौँ त भन्दाखेरि ट्रायङ्गल ओ स्मल एबी र ट्रायङ्गल ओ क्यापिटल एबी के भन्छन्, एक आपसमा सिमिलर आइसोसेलस ट्रायङ्गल हो। ट्रायङ्गल हो। त्यो भन्ने बित्तिकै हामीले स्टेरिया प्रिन्सिपल अनुसार के भन्न सक्यौँ त भन्दाखेरि हुन्छ हुँदैन भनेको छौँ है। त्यो भनेपछि स्टेरिया प्रिन्सिपल अनुसार के गरेर लेख्न सकियो त भन्दाखेरि
भात कति हुन्छ लेख्ने?
अनुसार हामी के भन्न सक्छौँ त भन्दाखेरि यो हरेक ट्रायङ्गलको बेस र पर्पेन्डिकुलर इक्वल हुनु पर्यो होइन। भनेको यसको बेस भनेको एबी भयो, पर्पेन्डिकुलर भनेको ओसी, यसको पनि बेस भनेको क्यापिटल एबी, पर्पेन्डिकुलर भनेको क्यापिटल ओसी हो है। भनेपछि AB upon small OC equals to capital AB upon capital OC हुने भयो होइन। अब स्मल एबी भनेको त हामीले के निकालेको छौँ यहाँनिर, स्मल एबी भनेको त आई भनेको छौँ है। यसलाई हामीले के भन्न सकियो त equals to I upon OC भनेको त के छ, ओसी भनेको त भी भनेको छौँ है। क्यापिटल एबी भनेको एस भनेको छौँ, क्यापिटल ओसी भनेको यु भनेको छौँ है। अब यो भएपछि हामीले यसलाई क्रस मल्टिप्लाई गर्न सक्यौँ, equals to IU equals to VS हुन्छ होइन। अहिले हामी यु मात्र निकालेर छोडौँ, यु भनेको चाहिँ के हुनुपर्छ त भन्दा भिएस अपन I हुने भयो। एउटा इक्वेसन यहाँनिर आयो। अब हामी यहाँनिर लेन्स पनि प्रयोग गरेका छौँ न, लेन्स प्रयोग गरेपछि त यसले लेन्स फर्मुला पनि फलो गर्नु पर्यो होइन। भनेपछि अब लेन्स फर्मुला अनुसार हामीले के भन्न सक्छौँ त भन्दाखेरि लेन्स फर्मुला हामीलाई सबैलाई थाहा छ, F one upon F equals to one upon U plus one upon V भयो। अब के गर्नु पर्यो त भन्दाखेरि अगाडि हामीले यो यु निकाल्नु छ, त्यो कारणले गर्दाखेरि दुवैतिर हामी के गर्छौँ त भन्दाखेरि युएफले मल्टिप्लाई गर्छौँ। गर्दा है के हुन्छ, UF upon F equals to UF upon U plus UF upon U हुने भयो। यसमा एफ र एफ काट्यो, यु बाँकी रह्यो, यु र यु काट्यो, एफ बाँकी रह्यो, ल प्लस युएफ अपन भी भन्ने बाँकी रह्यो है। एउटा स्टेरिया प्रिन्सिपल अनुसार यो भ्यालु आयो, लेन्स फर्मुला अनुसार यो भ्यालु आयो है। अब हामी के गर्छौँ त भन्दाखेरि इक्वेसन 2 लाई इक्वेसन 1 मा लगेर राख्छौँ है। इक्वेसन 1 को यु को मान के गर्ने, इक्वेसन 2 मा राख्दा के हुने भयो, यु को यु नै गयो, एफ प्लस यो यु को मान लगेर यसमा लाग्ने, यु को मान त के छ भिएस अपन I छ, इन्टु यु को मान त लगेर राख्यो, बाँकी के छ एफ अपन भी त छँदैछ, एफ अपन भी राख्नु पर्यो। अब भी र भी पनि काट्ने भयो फेरि, which implies u equals to के हुने भयो F plus F upon I into S हुने है, थर्ड इक्वेसन। अब हेरौँ त यहाँ माथि फिगरमा हाम्रो यो जुन डी हामीले निकाल्नु पर्ने हो, यो डी भनेको त के हो, यो you plus small D जोडेर त यो क्यापिटल डी आउँछ नि त यो फिगर अनुसार। भनेपछि हामीले के भन्न सक्छौँ त भन्दाखेरि होरिजेन्टल डिस्टेन्स जुन हामीले निकाल्नु पर्ने थियो त्यो भनेको जहिले पनि के हुन्छ त भन्दाखेरि small U plus small D हुँदो रहेछ। अब यु को भ्यालु लगेर यहाँ राखौँ, F plus F upon I into S plus D हुने भयो। यसलाई म अगाडि लगेर राख्छु है, F upon I into S plus F plus D होइन। होइन भर्खर हामीले के पढ्यौँ, एफ अपन I भनेको त के हो है, र एफ प्लस डी हामीले अघि नै पढिसकेको छ भर्खरै। एफ अपन I भनेको त के मल्टिप्लाइङ कन्सटेन्ट, एस भनेको S plus F plus D भनेको त सी होइन। त्यो कारणले गर्दाखेरि चाहिँ होरिजेन्टल डिस्टेन्स डी भनेको चाहिँ जहिले पनि के हुँदो रहेछ त भन्दाखेरि केएस प्लस सी हुँदो रहेछ, जसमा के हुनु पर्यो त भन्दाखेरि के भनेको चाहिँ एफ अपन I हुनु पर्यो, सी भनेको चाहिँ जहिले पनि एफ प्लस डी हुनु पर्यो है। त्यो कारणले गर्दाखेरि यदि हामीसँग लाइन अफ साइट होरिजेन्टल भएको अवस्थामा चाहिँ के हुनु पर्यो, डिस्टेन्स निकाल्ने फर्मुला चाहिँ जहिले पनि D equals to KS plus C हुँदो रहेछ भन्ने कुरा हामीले यहाँनिर रिप्रेजेन्ट गर्न सक्छौँ है।
यो कहिलेकाहीँ डेरिभेसन गर्न भनेर आउन सक्छ। डेरिभेसन गर्न आयो भने चाहिँ सूत्रलाई हामी यसरी प्रतिपादन गर्न सक्छौँ है। एउटा भनेको स्टेरिया प्रिन्सिपल अनुसार निकाल्नु पर्यो, अर्को भनेको चाहिँ लेन्स फर्मुला अनुसार निकालेर कामहरू गर्नु पर्यो है। अब कहिलेकाहीँ यसको पनि एउटा क्वेसन आउन सक्छ है। क्वेसन के आउन सक्छ त भन्दाखेरि न्युमेरिकल है, के आउन सक्छ त भन्दाखेरि अब लाइन अफ साइट होरिजेन्टल भएको अवस्थामा ट्याकोमिटरबाट अब्जर्भेसन गर्दा निम्नलिखित डाटा आयो 0.501, 1.002, 1.505 भने होरिजेन्टल डिस्टेन्स निकाल्नुहोस् भनेर सोध्न सक्छ है। अब त्यसको लागि सल्भ कसरी गर्ने त भन्दाखेरि सोल्युसन है, लाइन अफ साइट यहाँनिर के छ त होरिजेन्टल भनेको छ भनेपछि फर्मुला के लाउनु पर्यो, D equals to KS plus C लाउनु पर्यो है। अब यहाँनिर तिनवटा डाटा दिएको छ, एउटा सबभन्दा सानो, एउटा मिडलको, एउटा सबभन्दा ठुलो है। सबभन्दा सानोलाई हामी के भन्छौँ त भन्दाखेरि बटम भन्छौँ, यसलाई मिडल भन्छौँ, यसलाई टप भन्छौँ है। सुरुमा हामी के निकाल्छौँ, पहिला स्टाफ इन्टरसेप्ट निकाल्नु पर्यो। स्टाफ इन्टरसेप्ट जहिले पनि के हुन्छ त भन्दाखेरि टप माइनस बटम हुने भयो। टप भनेको 1.505 माइनस बटम भनेको 0.501। यो गर्दाखेरि कति आयो, 1.004 आयो। अब डिस्टेन्स निकाल्ने फर्मुला त हाम्रो के हो त भन्दाखेरि केएस प्लस सी हो। यदि केही पनि दिएको छैन भने त के को मान 100, सीको मान 0 भनेर त हामीले अघि नै भनिसकेका छौँ। भनेपछि के को मान हामीले के गर्न सक्यौँ, 100 राख्न सक्यौँ, इन्टु एसको मान 1.004 प्लस सीको मान त 0 छैछ। यो गर्दाखेरि के आयो त भन्दाखेरि 100.4 मिटर आयो है। यसरी चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि डिस्टेन्सलाई क्यालकुलेट गर्न सक्छौँ है। कहिलेकाहीँ सिम्पल न्युमेरिकल यस्तो खालको न्युमेरिकलहरू आउन सक्छन् है। यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि लाइन अफ साइट होरिजेन्टल भएको अवस्थामा कसरी क्यालकुलेट गर्ने भन्ने कुराहरू हामी यसरी डिस्कस गर्न सक्छौँ है। आज मेरो 9 बजीदेखि मिटिङ छ एउटा होइन, त्यो कारणले गर्दाखेरि आज हामी यहीँ इन्ड गर्छौँ। भोलिदेखि चाहिँ हामी के गर्छौँ त, भोलि हामी सकाउँछौँ। भोलि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि सिस्टम अफ ट्याकोमेट्री है। ट्याकोमेट्रीको जुन सिस्टम छ है, हामीसँग तिनवटा सिस्टम छन्। एउटा भनेको स्टेरिया सिस्टम है, यसलाई स्टेरिया मेथड पनि भन्छ। अर्को भनेको टेन्जेन्सियल सिस्टम टेन्जेन्सियल मेथड भन्छौँ। र अर्को भनेको चाहिँ के हो त भन्दाखेरि सबटेन्स बार सिस्टम वा सबटेन्स बार मेथड भन्छौँ है। हामी भोलि यहाँबाट सुरु गर्छौँ र सुरु गरेर चाहिँ लास्टमा हाम्रो पार्ट कभर गरेर चाहिँ हामीले भोलि क्लास सकाउँछौँ। आजलाई हामीले यति नै गऱ्यौँ। हामी खासै आज धेरै हामीले डिस्कस गर्न भ्याएनौँ। हामीले के गर्यौँ त भन्दाखेरि जम्मा ट्याकोमिटरको कन्फिगरेसनदेखि लिएर यो यसका वायरहरूको कुरा, ट्याकोमिटर र थियोडोलाइटको डिफ्रेन्सको कुरा, कन्फिगरेसनको कुराहरू है, त्यसपछि टाइप अफ टेलिस्कोपको कुराहरू, त्यसपछि एनालाइटिक लेन्सको कुराहरू गऱ्यौँ, ट्याकोमेट्रिक कन्सटेन्टको कुराहरू गऱ्यौँ, त्यसको न्युमेरिकल गऱ्यौँ, त्यसपछि लाइन अफ साइट होरिजेन्टल भएको अवस्थामा डिस्टेन्स कसरी निकाल्ने सूत्रको प्रतिपादन गरेर त्यसको के गर्यौँ त भन्दाखेरि फर्मुलाबाट चाहिँ क्यालकुलेसन गर्ने कामहरू गऱ्यौँ है। भोलि हामी सिस्टम अफ ट्याकोमेट्रीबाट सुरु गरेर कामहरू गर्छौँ है। हामी आजलाई यति नै गर्छौँ है त। मैले क्वेसन एन्सर पनि खासै लिइनँ आज। है सर र मैले यहाँनिर
सर यसलाई चाहिँ पिडिएफ बनाएर पछि पठाइदिनु न।
पछि पठाइदिन्छु म यसलाई।
हुन्छ।
त्यसलाई पठाउँछु पछि, यो सकाएपछि म एकैचोटि पिडिएफ बनाएर पठाउँछु है त।
ल, आजलाई हामी यति नै गर्छौँ। मेरो मिटिङ छ, म मिटिङ एटेन्ड गर्नलाई तयारी हुनुपर्नेछ, त्यही भएर मैले अहिले यति नै गरेँ है त। ल, कसैलाई स्क्रिनसट गर्नुपर्ने छ भने अहिलेको लागि गर्न सकियो, नत्र म यसलाई पिडिएफ बनाएर पनि पठाउँछु, प्लस नोटमा छ पनि छँदैछ यस। ल, आजलाई यति नै गरौँ है त। लस्, धन्यवाद सबैलाई।